साथीहरू, म तपाईलाई आज इजरायलमा गरिएको अङ्गुरको नर्सरीको बिरुवाहरू कसरी उत्पादन गरिन्छ भन्ने कुरा चाहिँ तपाईलाई देखाउन गइरहेको छु। यो इजरायलमा गरिएको अङ्गुरको नर्सरीको एउटा ग्रिन हाउस हो। यहाँ चाहिँ दुई किसिमले बिरुवाहरू उत्पादन गरिएको हुन्छ। एउटा चाहिँ रुट स्टक र दोस्रो चाहिँ सायोन भन्ने गर्छ। यो अहिले मैले तपाईहरुलाई देखाइरहेको चाहिँ रुट स्टक हो। यसरी पटमा रोपेको छ, यसरी टेबलमा साथीहरु तपाई देख्न सक्नुहुन्छ। विभिन्न किसिमका प्रजातिहरू छन् यहाँ। यो सबै रुट स्टक हो। यसको हाँगाहरूलाई काटेर सानो सानो टुक्राहरू बनाएर चाहिँ बिरुवाहरू गरिन्छ भने सायोनको म तपाईहरुलाई फेरि पुनः देखाउने छु। यो ग्रिन हाउसभित्र यसरी पटमा बिरुवाहरूको रोपिएको छ, जसलाई हामी रुट स्टक भन्ने गर्छौँ। देख्न सक्नुहुन्छ साथीहरू तपाईहरु यसरी यहाँ भिडियोमा यो सबै चाहिँ रुट स्टक नै हो। यहाँ विभिन्न खालको जातहरूको रुट स्टकहरू छ साथीहरू। यो एउटा इजरायलमा गरिएको चाहिँ आधुनिक प्रविधिको एउटा नर्सरी हो यो। रुट स्टकबाट ल्याइसकेपछि रुट स्टकमा तपाईलाई देखाउन गइरहेको छु रुट स्टक कस्तो हुन्छ भनेर। तपाई देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर क्लिप लगाएको छ। यो प्लास्टिकको सानो नथिया, यो नथियाभन्दा मुनिको भाग चाहिँ जरातिरको भागलाई रुट स्टक भन्छ भने यो माथितिरको जुन हाँगा पलाइरहेको छ, पात पलाइरहेको छ, यसलाई चाहिँ सायोन भन्छ। यसरी यो दुईवटा फरक फरक जातकोलाई जोडेर एउटा नयाँ जातको बिरुवा उत्पादन गर्ने गरिन्छ। यसै गरी हामीसँग यहाँ लाखौँमा अहिले लाखौँको सङ्ख्यामा बिरुवाहरू उत्पादन गरेर राखिएको छ। यो चाहिँ सबै अर्डर भएको बिरुवाहरू हो साथीहरू। यो अर्डर भएको बिरुवाहरूलाई चाहिँ अब केही महिनापछि फार्मरहरूले आफ्नो बगैँचामा लिएर रोप्ने काम गर्छ। यो नर्सरीमा तपाईहरुले देख्न सक्नुहुन्छ धेरै बिरुवाहरू, एकदमै राम्रो सस्टेनेबल निरोगी बिरुवाहरू अनि देख्न सक्नुहुन्छ साथीहरू। यो हाम्रो अङ्गुरको सबै यो ग्राफ्टिङ गरिएको अथवा कलमी गरिएको दुईवटा फरक फरक जातहरूलाई चाहिँ बिचमा जोडेर गरिएको एउटा आधुनिक प्रविधिको यो नर्सरी हो। यसरी प्रत्येक बिरुवाहरूलाई चाहिँ फरक फरक नामाकरण समेत गरिएको हुन्छ, तपाई देख्न सक्नुहुन्छ। यो चाहिँ CS37 R110 प्रजातिको हो। यसरी यहाँ विभिन्न विभिन्न भेराइटीका विभिन्न प्रजातिका रुट स्टक र सायोनहरूलाई मिलाएर एउटा बिरुवा निर्माण गरिएको छ साथीहरू। यसलाई चाहिँ टेबलमा राखिएको छ सबै। यसले आधुनिक प्रविधिको यो ग्रिन हाउसभित्र अथवा हाई टेक्नोलोजीको टनेलभित्र बिरुवाहरूलाई यसरी राखिएको छ। यो एकदमै स्वस्थ एकदमै हेल्दी प्लान्ट बनेको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। यति धेरै बिरुवाहरू यहाँ उत्पादन गरिएको छ। यो बिचमा चाहिँ ओए छ। यहाँ हाम्रो यो दायाँ र बायाँ ए अथवा बी साइड भन्छ यसलाई। यसमा चाहिँ यसरी बिरुवाहरूलाई चाहिँ राखेर व्यवस्थित तरिकाले नर्सरीमा बेर्नाहरू उत्पादन गरिएको छ। तपाई देख्न सक्नुहुन्छ विभिन्न प्रजातिका छन् यहाँ। हामीसँग यहाँ 30 देखि 40 भन्दा माथि विभिन्न जातहरूलाई चाहिँ क्रस गरेर यो नर्सरीमा चाहिँ बिरुवा बनाउने गरिन्छ। यहाँ विभिन्न हर्मोनहरूको युज गरेर यसको भेराइटी चेन्ज गर्ने गरिन्छ। गरिएका केही ग्राफ्टेड बिरुवाहरूको यहाँ नमुना पनि म तपाईँलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ तपाईँ, यो पनि ग्राफ्टेड नै हो। यी सबैलाई फरक फरक रुममा राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी राखिएको छ। ग्राफ्टेड बिरुवाहरूलाई बेच्नको लागि रेडी बनाइएको छ। तपाईहरुमाझ फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याएर म उपस्थित हुनेछु। भिडियोको बारेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला, जसले गर्दा तपाईको एक सब्सक्राइबले पनि मलाई धेरै सहयोग पुग्नेछ, अन्य भिडियोहरू बनाउने उत्प्रेरणा मिल्नेछ।